हेलो हाई शिव शिवना दर्शन नमस्ते। फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज चाहिँ कोलम्बो मार्केटबाट मैले भिडियो सुरु गरेँ, रमाइलो ठाउँबाट रमाइलो त्यो त सत्य कुरा गरौँ आज। विशेष गरेर आज मैले चाहिँ टपिकलाई चाहिँ लिभिङ टुगेदरको विषयमा लिएको छु है। कसैलाई जोगी बनाएको छ, कसैलाई घर न घाटको, कसैलाई डकुमेन्ट विहीन बनाएको छ। विशेष त आज पोर्चुगलकै विषयमा बोल्दैछु, लिभिङ टुगेदरको विषयमा है त। तपाईँलाई कस्तो लाग्छ? सच्चा माया गर्नेहरूले मलाई हाई गरेर ताली पिट्नुहुन्छ र झुटो माया गर्नेहरू मलाई गाली दिनुहुन्छ। यो त अवश्य थाहै नै छ मलाई, गाली त पचाउनै पर्ने हुन्छ, किनकि अरू पनि यस्तो केसमा नफसोस्, दुःख नपाओस्, भविष्य चाहिने सुखमय बनोस् र भविष्य गन्डगोल नहोस्, फ्यामिली इन्भाइरोमेन्ट नबिग्रोस्। कतिले त आफ्नो गर्लफ्रेन्डको लागि लिभिङ टुगेदर बस्दाखेरि आफ्नो फ्यामिली नै त्यागेको हुन्छ है। आफ्नो आमाबाबु, आफ्नो परिवार, जो कोही पनि आफ्नो त्यो केटी पाउनुको लागि सबै परिवार त्यागेको हुन्छ। त्यही भएर कसरी चाहिँ तपाईँले माया गर्ने र तपाईँलाई डुप्लिकेट माया कसरी गरिरहेको हुन्छ र कसरी फसाइरहेको हुन्छ तपाईँलाई, यो विषय म विस्तृत जानकारी दिनेछु। त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाइदिनु होला। अब चाँडै 1 लाख चाहन्छु चाहिँ मेरो सब्सक्राइब पुग्न आँटेको छ, माया गरिदिनु होला, ट्याक्कै दबाइदिनु होला। यस्तै इन्फर्मेसनहरू म तपाईँहरूलाई लिएर दिनेछु है त। तपाईँलाई यति मजाले मायामा चुर्लुम्म फसाएको हुन्छ कि पुरै तपाईँको नुहाइने घिउ दले जस्तै मासार मुसुर गर्ने, यताउता गर्ने, पैसा लुट्ने र पोर्चुगल बसिन्जेलसम्म तपाईँलाई यस्तो लुट्छ, यस्तो यस्तो लुट्छ है। अनि तपाईँको जब ऊ आफ्नो साइड लाग्ने बेला हुन्छ, ए के हुन्छ, तपाईँले एक ठाउँमा चाहिने मुसाले बच्चा सारे जस्तै तपाईँले ठ्याक्क सारिरहन्छ, या के के भन्छ, बाना बनाउँछ, यस्तो त्यस्तो भनेर। अनि मायामा चुर्लुमा फसाइरहेको हुन्छ, तपाईँलाई पनि फसाइरहेको हुन्छ, अर्कोसँग पनि सङ्गत गरिरहेको हुन्छ। जब तपाईँ काममा जानुहुन्छ या तपाईँ कता जानुहुन्छ, अर्कोसँग चाहिँ चाहिने च्याटमा व्यस्त। म तपाईँलाई टाढोको होइन, पोर्चुगलकै वास्तविक घटना सुनाउँछु लिभिङ टुगेदरको र केटालाई कसरी किक आउट गरेको थियो भनेर है त। लामो समयदेखि पोर्चुगलमा बस्दै आउनुभएको थियो, करिब 7 वर्ष सँगै लिभिङ टुगेदर बसिसकेपछि मायामा फस्दिएको, मायामा फस्दिएको, केटाको नाममा घर पनि थियो है, बसिदिएको खाँदिएको, केटाले खर्च गरिदिएको। नेपालमा आफ्नो फ्यामिलीसँग सल्लाह गरिसकेर लिभिङ टुगेदर हामी बसेका छौँ भनेर सबै कुरा थाहा दिइसकेपछि पनि केटीपट्टि चाहिँ पत्तै नदिएको, थाहै नदिएको, हामी लिभिङ टुगेदरमा बस्दैछु भनेर जानकारी नै नदिएको, यस्तो केस भइरहेको थियो। अनि केटाको नाममा भएको घर पनि बिस्तारो चिप्लो घसेर चिप्लो घसेर चाहिँ नि नैनी घिउ जस्तो भएर बिस्तारो उसको नाममा गरिदिएको, किनकि अब उसले चाहिँ बिहे गर्छु भनेको छ केटीले, तपाईँसँग जिन्दगी बिताउँछु, तपाईँसँग रमाइलो गर्ने, तपाईँसँग हुर्किने, जिउने मर्ने, सँगै मर्ने बाचा कसेको थियो केटीले। अनि बिस्तारो केटा विश्वासमा फस्दिएको, विश्वासमा फस्दिएको हुन्छ नि त भनेर सुरुमा बत्ती र बिजुलीको इन्टरनेटको उसको नाममा गरिदियो। काम राम्रै गर्दिएको, काम राम्रै गरिदिएको, मायामा फस्दिएको। केटा पनि त्यही त अब एक पाउ मासुमा चाहिने डुब्नु थालिसकेपछि उसले पनि भुल्नु सकेन, ओहो राम्रो रहेछ यो मान्छे त भनेर उसले पनि गर्दै गयो, चाहिने जे माग्यो त्यो दिँदै गयो केटाले पनि। अनि अब लास्टमा आयो केटीले घर उसको नाममा लिनु छ है, किन घरमा लिनु छ भने केटाको अब पासपोर्ट आउन आँट्यो, पासपोर्ट एप्लाई गरेको 6-7 महिना भइसक्यो, अब केटाले छोडेर हिँड्छ भनेर केटीलाई अटो थाहा छ। त्यसपछि मेरो नाममा घर गरिदिनु पर्यो भनेर सल्लाह गरेछ। अब मेरो पासपोर्ट आएको छैन, हामी लिभिङ टुगेदरमा छौँ, हामी यहाँ वैवाहिक जीवनमा पनि बाँधेको छैन, तपाईँ अर्को देशमा गएर कमाउँदै गर्नु, घर मेरो नाममा गरिदिनु भनेछ केटीले। अनि घर हुन्छ भनेर केटाले त अब बिचरा सिधा केटीको मनमा के थियो थाहा छैन, अनि बिस्तारो उसको नाममा गर्दैछ। जब उसको नाममा घर गरिदिइसकेपछि अब केटीले दुनियाँ थरी भन्नु थालेछ, नाना थरी भएको नभएको चाहिने हुँदै नभएको केसहरू मिलाएर केटालाई टर्चर दिनु थालेछ। अब केटाको मनमा बिस्तारो ढ्याङ्ग्रा बदिएको, यत्रो बसेको 7-8 वर्ष त बसेको सँगै हेर्नुहोस् लिभिङ टुगेदर, कति केटालाई पैसा सिद्धा होला, केटीले कति खाइदियो होला।
अनि त्यसो गर्दै गर्दै झगडा हुँदैको, अनि त निस्केर जा म निस्केर जाँदिनँ भन्ने डिस्कस हुँदै बाँध्दैको लास्टमा धेरै झगडा भइसकेपछि केटीको चाहिँ झगडा हुनुको कारण चाहिँ अर्को चाहिँ इन्डियन रहेछ, चाहिने पन्जाबी, चाहिने दारी पालेको, घुम्नु जाने खानु जाने, गाडीमा मस्त चढ्ने हिँड्ने गर्दो रहेछ। अनि उतापट्टि चाहिँ नि ठुलो लकर खाएर आएर छ, नेपालीको लकर सानो, ठुलो लकर खाइसकेपछि मन उतै बगिँदो रहेछ। अब केटा हिँड्ने भइसकेपछि यो मलाई त फेरि ब्याक डिपोजिट त चाहिन्छ भनेर केटीले चाहिँ चाहिने झ्याप झ्याप खाँदो रहेछ। अनि मन बकिसकेको रहेछ। अनि केटालाई झगडा गरेर पुलिस बोलाइदिएर हेर्नुहोस् घरबाटै निकाला गरिदियो, केटा त रोडमा। पुलिस तुरुन्तै आयो। अनि के हो कसो हो भन्यो, केटीले सिधै भनिदियो मलाई हेरेसमेन्ट गर्यो, हामी लिभिङ टुगेदर बस्थ्यौँ, मलाई कुट्ने पिट्ने नाना थरी भन्ने, घरबाट निस्केर जा भन्ने भनेर चाहिँ पुलिसलाई चाहिँ केटीले भन्दैछ। त्यति भनिसकेपछि यहाँ चाहिँ के हो छ भने तपाईँको महिला र बालबच्चाको लागि र वृद्धहरूको लागि चाहिँ एकदमै पोजिटिभ हेर्छ यहाँको सरकारले है। त्यही भएर केटीकै कुरा सुनिदियो होला भनेर। अनि घर कसको नाममा छ भन्दाखेरि केटीको नाममा। हामी लिभिङ टुगेदर बसिरहेको थियौँ, मलाई यसो यसो गर्छ, यसले हेरेसमेन्ट गर्छ, नभएको नभएको कामहरू गर्दछ भनेपछि त पुलिस बोलाइदिइसकेपछि त अब पुलिसले त हुनै भन्छ, देखेको हुँदैन बोलेको हुँदैन, त्यही भएर घर निकाला गरिदियो। अब के गर्ने त म भनेर कल गर्छ, अब मैले के गर्ने है, मैले के गर्ने त, अब मेरोमा बोलाउँ भने पनि कोठा सानो छ, हामी फ्यामिली बसिरहेको, होस्टेलतिर राति कल गरेर कोठाहरू मिलाइदिनुको लागि कोसिस गरियो। राति 2-3 बजे कहाँबाट अब होस्टेल सबै सुतिसकेको हुन्छ मान्छेहरू। त्यही भएर यस्तो केसहरू तपाईँलाई एउटा उदाहरण मात्रै हो, यस्तो त कति छ कति लिभिङ टुगेदर बस्ने, नेपालमा बुढी छ, केटीको पनि बुढा छ, यहाँ बसिरहेको छ, सँगै सुतिरहेको छ, हामीले आँखाले पनि देखेको छु त्यस्तो केसहरू। हुन त आफ्नो आफ्नो प्राइभेसी हुन्छ, म भन्दिनँ, तर बच्नुहोस्। अब कतिपयले मैले विचार गर्दैछु, हेर्दैछु, देखिरहेको छु, अब पासपोर्ट एप्लाई गरेको छ केटालाई, त्यस्तै यसो घरमा चाहिँ जिम्मा लगाइदिइराखेर ल है बस्दै गर है भनेर घर उसको नाममा गर्दा र हिँड्नेवाला केटीहरू पनि कति छ त्यस्तो है। आफ्नो आफ्नो सिस्टमले चलिरहेको छ, तर केटाहरू पनि चलाक हुनु पर्यो है, चलाक हुनु पर्यो। एक पाउ मासुमा फस्नु भएन, एक पाउ मासु नाथु, एक पाउ मासुमा गर्नु र टोयलेटमा यसो फिलिङ्सहरू गर्नु उस्ता उस्तै हो साथी है। त्यही भएर ख्याल गर्नुहोस्, तपाईँको सम्पत्ति भनेको पटक पटक कमाउन सकिँदैन। जब उमेर छ, जब कमाउने ठाउँमा छ, जब अलिकति यङ छौँ, स्ट्रङ छौँ, मस्तिष्कले राम्रो काम गर्छ, बडीले पनि राम्रो काम गर्छ भने काम गर्न सकिन्छ। यो उमेरमा कमाएको पैसा तपाईँको खाइदियो भने तपाईँ जिन्दगी बर्बाद हुन्छ, बुढेसकालमा गाह्रो हुन्छ। त्यही भएर बुझिहाल्नुहोस्, लिभिङ टुगेदर बस्नु भएको छ भने ठिक छ, बस्नुहोस्, सेयरिङ गर्नुहोस् बराबर, केटीलाई पनि बराबर, केटालाई पनि बराबर, भाडा पनि केटाले तिर्ने, खाएको पनि केटाले तिर्ने, लत्ता कपडा इत्यादि किन्नुको लागि केटाले नै गर्ने, केटीले चाहिँ गर्दै नगराउने। तपाईँले यसरी ज्यादै माया गर्नुहुन्छ भने केटी मायामा चुरुम्म डुबेर तपाईँलाई पछि फेरि दलदलमा फसाइराखेर हिँड्छ। त्यही भएर ख्याल गर्नुहोस्। मैले भन्नु खोजेको होइन, मैले भनेको लिभिङ टुगेदर बस्दै नबस्नुहोस् भन्नु खोजेको होइन है। बस्नुहोस्, तर बस्दा पनि विचार पुऱ्याउनुहोस्। 100% तपाईँले लगानी नगर्नुहोस् केटीमा, उसले 50% तपाईँले 50% लिभिङ टुगेदर बस्दा होस्, तपाईँलाई फाइदा हुन्छ। किनकि सेयरिङमा 50-50% एउटा कोठा 500 रुपियाँ पर्ने कोठा भाडालाई तपाईँ एक्लै तिर्नुभयो भने पोर्चुगलको बेसिक सेलरी छ 760 अहिले, ए 860, 860मा तपाईँको 500 त कोठाबाट जान्छ, कति उफ्रिन्छ? मेट्रो भाडा हाल्नु पऱ्यो 30-40 रुपियाँ, खानु पऱ्यो, केटीलाई पनि हालिदिनु भने त तपाईँ त सक्यो, तपाईँ जिरोमा हुन्छ। केटीले सेभ गरेर उसको ऋण, उसको घरतिर या उसको बोयफ्रेन्डलाई नेपाल ड्याङ ड्याङ पैसा पठाएर आएको हुन्छ। यो देखेकै केस हो। त्यही भएर लिभिङ टुगेदर बस्नुहोस्, बराबर सेयर गर्नुहोस्, 100% तपाईँले मात्रै लगानी नगर्नुहोस्। यस्तो केस पोर्चुगलमा थुप्रो छ होइन। खानुहोस्, बस्नुहोस्, लिभिङ टुगेदर बस्नुहोस्, तर सल्लाहले हामी इन the फ्युचरमा चाहिँ हामी चाहिँ सेपरेट भइन्छ है। लिभिङ टुगेदर अहिले तपाईँको पनि इच्छा पुरा गर्नुहोस्, मेरो पनि इच्छा पुरा गरौँ र कोठा भाडा पनि सस्तो हुन्छ, खानु पनि सस्तो हुन्छ, दुईजना सेयर गरेर बस्यो भनेर सल्लाह गरेर बस्नुहुन्छ भने चाहिँ it's okay, नत्र लुट्ने तरिकाले चाहिँ कहिले पनि नबस्नु होला।
केटीहरूले एकदम लुटिरहेको छ, केटाहरू सिधा भइदियो, त्यही भएर ख्याल गर्नुहोस्। लास्टमा यस्तै केस भएर केटाले त 100% माया गरिरहेको हुन्छ र विदेशीसँग पनि लभ गरिरहेको हुन्छ। विदेशीसँग लभ गर्दाखेरि देखिरहनु भएको छ बङ्गालीहरूले कसरी काट्यो कुवेततिर है, विदेशतिर अमेरिकातिर तपाईँहरूले केस देखिरहनु भएको छ कसरी काटमार गरिरहेको छ। त्यस्तो केसहरू हुन्छ। रियालिटी माया गरेको जो साथीहरू हुन्छ त्यस्तोहरूले चाहिँ छिनाइदिन्छ, मेरो जिन्दगी त आधा जिन्दगी खाइदियो भने यसलाई म मारिदिन्छु, जेल जान्छु भनेर त्यस्तो कन्सेप्ट पनि बोक्छ। फेरि त्यस्तो केसमा पर्नु होला। मैले भनेको बच्नुहोस्, बचाउनुहोस्, जिन्दगी धेरै लामो हुन्न है। त्यही भएर सर्टेन टाइममा तपाईँले पाएको समयमा चाहिँ ख्याल गर्नुहोस्, इन्जोय गर्नुहोस्, तर फस्नुतिर नलाग्नुहोस्। यति भन्दै अहिले छोड्छु। फेरि पनि सब्सक्राइब गरिदिनुहोस्। भिडियो कस्तो लाग्यो, मन परेमा चाहिँ ड्याङ्गै लाइक पनि गरिदिनु होला है त। Bye bye.